भेडीगोठमा जन्मिएका उनी, स्कुल जान 2-3 घन्टा हिँड्नुपर्ने गाउँमा जन्मिएका उनी, इन्फ्लेसनको मारले 3-4 पटक भुक्का टाँट पल्टिएको परिवारमा हुर्किएका उनी, यस्तो व्यक्तिको कुरा हामी आज गर्नेछौँ जसले भेडीगोठमा हुर्किएर पछि बिल गेट्सलाई समेत बिटकोइन किन्न कन्भिन्स गरेका थिए। कथा हो वान्चेस कासारेसको। वान्चेस कासारेस अर्जेन्टिनाको प्याटागोनिया भन्ने ठाउँमा 1974मा जन्मिएका थिए। उनी भेडीगोठमा हुर्कदै गर्दा अर्जेन्टिना भने हाइपर इन्फ्लेसनमा हुर्कदै थियो। दुःख मजदुरी गरेर बाबुआमाले सेभिङ गरेको पैसा अर्जेन्टिनाको करेन्सी इन्फ्लेसनमा 3-4 पटक त्यत्तिकै डुबेको थियो। त्यसै कारण उनले पैसाको भ्यालु सानैबाट बुझ्ने मौका पनि पाएका थिए। हाई स्कुलको रोटरी क्लबबाट एक्सचेन्ज स्टुडेन्ट बनेर उनी अमेरिका पुग्छन्। अमेरिकामा उनले for the first time computer देखेका थिए र छोएका थिए। अमेरिकाबाट जब फर्किए उनी युनिभर्सिटी अफ सान एन्ड्रेसमा पढ्न गएका थिए। त्यही युनिभर्सिटीमा उनले पहिलो पटक इन्टरनेटको बारेमा थाहा पाउँछन्। इन्टरनेटको बारेमा सुनेर उनलाई 3-4 दिन त निन्द्रै लाग्दैन। यो 1994को कुरा थियो। त्यति बेला 20 वर्षका उनी इन्टरनेटको मात यस्तो लाग्छ, उनी युनिभर्सिटी नै ड्रप आउट गरेर इन्टरनेटको बिजनेस सुरु गर्न हिँड्छन्। अर्जेन्टिनाको first commercial internet service provider company उनले नै बनाएका थिए। सबले उनलाई पागल भन्छन्, तर दुनियाँलाई के थाहा उनको यो पागलपनले एक दिन बिल गेट्सलाई बिटकोइन किन्न समेत कन्भिन्स गराउनेवाला छ भनेर। आफ्नो इन्टरनेट सर्भिस प्रोभाइडर कम्पनीलाई उनले 3 वर्षमै बेच्छन् र 1997मा प्याटागोन नामक एक अनलाइन स्टक एक्सचेन्ज खोल्छन्। प्याटागोन एकदम फास्ट थियो, अनलाइन थियो, कडा थियो, बवाल थियो, प्रोफिटेबल थियो, जसकारण ब्याङ्कको सेन्टेन्डर्स ब्याङ्कले सन् 2000मा 750 मिलियन अमेरिकी डलरमा किनिदिन्छ। इमेजिन गर्नुहोस् त, 26को उमेरमा उनले 750 मिलियन युएस डलरमा चाहिँ आफ्नो कम्पनीलाई एक्जिट दिलाएका थिए। त्यसपछि उनी सिलिकन भ्याली मुभ हुन्छन्। सिलिकन भ्यालीमा उनको भेट पेपाल माफियाहरूसँग हुन्छ। रेड हफम्यान, पिटर थिल, म्याक्स लेभचिन जस्ताको सङ्गत गर्छन् उनले। इन्भेस्टमेन्टहरू पनि थुप्रै गर्छन्, अपर्च्युनिटी खोज्छन्, के कस्तो गर्न सकिन्छ, उनी अगाडि बढ्दै जान्छन्। उनलाई फाइनेन्समै केही गर्नु थियो, तर के गर्ने थाहा थिएन। उनलाई बवाल गर्न मन थियो, के त्यसको उनी खोजीमा थिए। 2000देखि 2011सम्म उनले केही पनि भेट्दैनन्। 11 वर्षसम्म उनलाई कुनै पनि आइडिया मन खाने भेटिँदैन। अनि फाइनल्ली जब 2011मा उनले बिटकोइनको बारे थाहा पाउँछन्, उनी कन्भिन्स्ड हुन्छन् कि that's the only thing he wants to work for. उनी र बिटकोइनको कहानी कस्तो छ भने हामी 2003तिर फर्किनुपर्छ। सन् 2003मा उनी र उनका 5जना साथीहरू मिलेर एउटा स्कुल बस लिने र अर्जेन्टिनाको साउदर्न पार्ट घुम्न जाने एउटा प्लान बनाउँछन्। तर अनफर्चुनेटली त्यो स्कुल बस चोरी हुन्छ र उनीहरूले अर्को कुनै बेला फेरि बस किनेर यो ट्रिप कम्प्लिट गरौँला भनेर प्रमिस गर्छन्। समय बित्दै जान्छ, तर त्यो मौका कहिले पनि जुट्दैन। 2011मा आउँदा बल्ल बल्ल त्यो मौका जुट्छ। बस 60,000 पेसोमा उनीहरूले किन्छन्। सबै साथीहरूले आफ्नो भागमा परेको पैसा पठाउँछन्, तर युएसमा रहेका वान्चेसलाई पैसा पठाउन निकै गाह्रो हुन्छ। अर्जेन्टिनाको गभर्मेन्टले त्यो बेला पैसा ट्रान्सफर गर्न एकदमै कडाइ गरेको थियो। हाइपर इन्फ्लेसनमा थियो। अर्जेन्टिनाको पेसो आज 1000को भ्यालु त्यो 100मा झर्थ्यो भोलिपल्टै, केही भरै हुन्थेन। अब के गर्ने होला त भनेपछि ग्रुपकै एकजना साथी जर्ज रेस्टेलीले बिटकोइन युज गर्न भन्छन्। कुरा थियो 2011को, जब बिटकोइन 2-3 डलरमा ट्रेडिङ भइरहेको थियो। उनले बिटकोइनको बारेमा अनलाइन हेरे, अनौठो लाग्यो, यस्तो पनि हुनसक्छ र भन्ने भयो। P2P गर्ने सोच पनि बनाए र एकजना त्यही लोकल क्याफे क्यालिफोर्नियामा भेट्ने कुरा भयो, जसले 2700वटा बिटकोइन चाहिँ 8,000 डलरमा बेच्ने निदो गर्यो र उनले पनि ओके भने। बिटकोइन उनको वालेटमा आएपछि स्कुल बसको लागि उनले आफ्नो भागको पैसा अर्जेन्टिना पठाए। 20-30 मिनटमै काम भयो। उनी 3 छक परे, उनलाई निन्द्रै लागेन। बिटकोइनको बारेमा फेरि पढ्न थाले, बिटकोइनको बारेमा उनी कुरा गर्न थाले। अर्जेन्टिनामा फर्स्ट बिटकोइन मिटअप 2012मा उनी आफैले राखेका थिए, जसमा जम्मा 2-3 जनाभन्दा अरू कोही पनि आएनन् उनको कुरा सुन्न। इन्फ्लेसनको बारेमा उनले बुझेका थिए। सानैमा आफ्नो परिवारले सेभिङ गरेको जुन गभर्मेन्टको मोनिटरी पोलिसीको कारण पैसा टाँट पल्टिएको थियो, उनलाई त्यसको पीडा थाहा थियो। उनले त्यो पीडा बिर्सेका थिएनन्। त्यही पीडाले उनलाई बिटकोइन इमिडिएटली बुझ्न सजिलो पनि बनाएको थियो। यस्तो पैसा जुन कसैले कन्ट्रोलमा राख्न सक्दैन, जसको इकोनोमिक्सलाई कसैले म्यानिपुलेट गर्न सक्दैन, त्यस्तो थियो बिटकोइन। 2013सम्म आइपुग्दा मान्छेले Bitcoin is the best form of money भन्ने कुरा बुझिसकेका थिए।
र उनका साथीहरू सिलिकन भ्यालीमा मिलिनियर्स बिलिनियर्सहरू थिए र उनीहरूको एउटा इलाइट मिटिङमा वान्चेसले 250K dollar बराबरको बिटकोइन कन्भर्ट गरेर एउटा वालेटबाट अर्कोलाई, अर्कोबाट अर्कोलाई सेन्ड गरेर एउटा चाहिँ स्टन्ट पनि गरेका थिए। ब्याङ्कमा आफ्नै पैसा $1000 भन्दा बढी ट्रान्सफर गर्दा दुई तिन पटक कल गर्नुपर्छ, ब्याङ्कले होल्डमा राख्छ, तर यहाँ 250K dollar 1-2 मिनटमै ट्रान्सफर गर्न मिलिरहेको थियो कसैको पर्मिसन बिना नै। मान्छेहरू तीन छक परिरहेका थिए। पेपालका प्रेसिडेन्ट डेभिस मार्कसले त्यही इभेन्टबाट बिटकोइन बुझे। माइक्रोसफ्टका चार्लीलाई उनले हाइकिङमा जाँदा बिटकोइनको बारेमा सुनाएका थिए। बिल गेट्सलाई एउटा डिनरको इभेन्टमा बिटकोइन किन्न कन्भिन्स गराएका थिए। भनिन्छ 2013मा जब बिटकोइन $10बाट $1000सम्म पुगेको थियो, त्यसको पछाडि वान्चेस कासारेसकै मेहनत थियो। उनले सिलिकन भ्यालीमा एक एक गरी आफ्ना मिलिनियर र बिलिनियर साथीहरूलाई बिटकोइनको बारेमा कुरा सुनाएका थिए। एउटा भाइरल रोग जस्तो हुन्छ नि, एकजनाबाट अर्कोमा सर्ने, अर्कोबाट अर्कोमा सर्ने, त्यसरी नै उनले बिटकोइन सिलिकन भ्यालीमा फैलाएका थिए, जसकारण वान्चेस कासारेसलाई बिटकोइनको पेसेन्ट जिरो पनि भनिन्छ। उनी पब्लिक लाइमलाइटबाट आजकल धेरै नै टाढा छन्, तर उनको योगदान बिटकोइनको क्षेत्रमा सम्झन लायकको छ। बिटकोइनको बारेमा तपाईँले चाहिँ कहिले थाहा पाउनुभयो? के तपाईँको पनि वान्चेस कासारेस जस्तै कोही साथी थियो जसले बिटकोइनको बारेमा तपाईँलाई सुनाएको थियो? बिटकोइनको कुरा हामी फेरि अर्को भिडियोमा पनि गर्नेछौँ। यो भिडियोलाई लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला। च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनुहोला। Thank you so much सबैजनालाई।